छौँ, भ्रष्टाचार विरोधी जो अभियान चलाइरहेका छौँ, भ्रष्टाचारीहरूलाई फेरि थप कारवाही गर्ने दिशामा जान लाग्दाखेरि भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचार गर्ने थप ठाउँ कब्जा गर्नलाई यो सरकार बनेको हो। जनताले अत्यन्तै ध्यानपूर्वक हेरिराखेका छन्, कुनै गडबड जनताले सहन गर्न सक्दैन। सत्तारूढ पार्टीका नेताहरू, सांसदहरू त्यहाँ अहिले विभिन्न प्रकारको जरेर सहकारी ठगीमा संलग्न भएको देखा परेका छन् र अब हेर्नु छ ती नयाँ सहकारी प्रकरणमा देखा परेका सत्तारूढ पार्टीका नेता र सांसदहरूलाई के गरिन्छ। राज्यलाई लुट्ने काम, भ्रष्टाचार गर्ने, ठग्ने काम गरेका छ भने छुट पाउँदैन भन्ने कुरा स्थापित गर्यो र यसरी जनताले सकारात्मक एउटा धारणा पैदा भएको छ, आकर्षण पैदा भएको गर्छ भने माओवादीले नै केही गर्दो रहेछ भन्ने कुरा पुष्टि भएको कुरो सरकारको कामबाट पनि देखिएको छ। चौथो कुरा, शान्ति प्रक्रियाको बाँकी काम, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिनको आयोगको कामलाई अगाडि बढाएर हामीले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम पुरा गर्ने काम गर्नु छ। त्यस सिलसिलामा पनि अध्यक्ष कमलकै नेतृत्वको सरकारले निकै मेहनत गरेर हामीले तिनै प्रमुख पार्टीहरूको सहमति गराउनको लागि कार्यदल बनाएका थियौँ। त्यति बेलै त्यो कार्यदलमा भएको सहमति अनुसार पछाडि संसदले पनि त्यो विधेयक पारित गरेर अहिले राष्ट्रपतिद्वारा प्रमाणीकरण भइसकेको छ र अब त्यसपछि हामीले आयोगहरू एउटा अत्यन्तै निष्ठावान, एउटा प्रतिबद्ध, क्षमता सम्पन्न, अधिकार सम्पन्न आयोग निर्माण गरेर हामीले यो कामलाई पुरा गर्ने जानु छ, यो शान्तिको स्थापित गर्नु छ। र पाँचौँ कुरा, हामी कम्युनिस्ट क्रान्तिकारीहरू हौँ र यसरी हामीले समाजवाद उन्मुख समृद्धि र सामाजिक न्यायसहितको समृद्धिको काम गर्दै समाजवादको आधार पार्दै अन्ततः हामीले समाजवादी क्रान्ति सम्पन्न गर्ने वा नेपालमा समाजवाद निर्माण गर्ने काम सम्पन्न गर्नुपर्नेछ। यो रणनीतिक कार्यभारलाई पनि हामीले पुरा गर्ने पर्नेछ, यसलाई बिर्सन मिल्दैन। यो कार्यभार पुरा गर्नलाई हाम्रो पार्टीले नै सबभन्दा बढी जिम्मेवारी लिनुपर्नेछ। अरू कुनै पार्टीबाट यो कुनै सम्भावना छैन। त्यसैले हाम्रो पार्टीकै काँधमा यो ऐतिहासिक जिम्मेवारी आएको छ। अब त्यो चुनौतीको रूपमा पनि छ। हाम्रो ऐतिहासिक कार्यभार पुरा गर्ने दिशातिर नेतृत्व लिन सकेन भने यो देशले गम्भीर दुःख कष्टको सामना गर्नुपर्ने, सङ्कटको सामना गर्नुपर्ने स्थिति छ। र हाम्रो पार्टीले यो किन ऐतिहासिक कार्यभारको नेतृत्व गर्न सक्षमता र भावना आफूभित्र अन्तर्निहित गरेको छ भन्ने कुरा हामी प्रश्न हुनु जरुरी छ र एउटा आत्मबल साथ हामी अगाडि बढ्नुपर्ने हो। एकातिर जिम्मेवारी बोध, अर्कोतिर मनोबललाई उच्च पारेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो पार्टी हो जसले यत्रो ठुलो ऐतिहासिक परिवर्तनको नेतृत्व गर्यो र आज त्यो स्थापित भएको छ। त्यसलाई संविधानमा संस्थागत गरिसकेपछि संविधान कार्यान्वयनको प्रक्रियामा पनि समस्या आयो र अध्यक्ष कमरेडकै नेतृत्व सरकारले यो संविधान अब के हुने हो भन्ने अवस्था सिर्जना गर्न विभिन्न शक्तिहरू लागेको बेलामा मधेसवादीहरूलाई पनि जो आन्दोलन थिए संविधान कार्यान्वयनको मूलधारामा ल्याउने काम सफलतापूर्वक सम्पन्न गरियो। पार्टीले नै यो उपलब्धि हासिल गरेको हो, यसलाई कार्यान्वयनमा, संविधान कार्यान्वयनमा लगेको हो र त्यो कारणले पनि यो प्रक्रियालाई, यो कार्यभारलाई पुरा गर्न सबभन्दा बढी जिम्मेवार छौँ र निष्ठावान छौँ भन्ने कुरा प्रश्न हुन्छ। दोस्रो कुरा, यो उपलब्धिहरूलाई अपहरण गर्न खोजिँदा, संविधानमाथि आक्रमण हुँदा हाम्रै पार्टीको नेतृत्वमा हामीले ठुलो प्रतिगमन विरोधी सङ्घर्षको आयोजना गऱ्यौँ, त्यसलाई सफल पार्यौँ र यो उपलब्धिको रक्षा गऱ्यौँ, यो पनि छ। तेस्रो कुरा, अघि मैले भनिसकेँ, हाम्रै पार्टीको नेतृत्वमा सरकारमा भएको बेलामा मात्रै देशले अपेक्षा गरेको दिशातिर केही सकारात्मक कामहरू भए। हामी आत्मालोचक भएर भन्छौँ कि हामीले जति गर्नु पर्थ्यो वा सक्नु पर्थ्यो त्यति गर्न सकेनौँ होला। बुझ्नुपर्ने कुरा के छ भने नेपालको क्रान्ति आफ्नै मौलिकतामा सम्पन्न भएको कारणले गर्दा यो हामीले सोचे जस्तो आदर्श मोडलमा क्रान्ति सम्पन्न भएको थिएन। त्यस कारणले त्यसको प्रकृति अलिक फरक हुनुको कारणले सरकार र संविधान सकारात्मक हुँदाहुँदै पनि राज्य यन्त्रका राज्यका सबै अङ्गहरू रूपान्तरित भइनले पनि हामीले सके जति काम खोज्न गर्न सक्ने जति काम गर्न सकेनौँ। त्यसको अतिरिक्त हामीले कहिले पनि आफ्नो मात्रै पार्टीको सरकार बनाउन सकेनौँ। त्यस कारणले गर्दाखेरि यो गठबन्धनको कारणले त्यसको सीमा हामी सबैलाई थाहा छ। त्यसका बावजुद हामी आत्मालोचक छौँ कि त्यो समयमै ध्यान दिन सकेको भए कतिपय कुरा अझ राम्रो गर्न सकिन्थ्यो होला। त्यसमा हाम्रो केही कमी कमजोरी भएदेखि हामी सच्याएर जान्छौँ भन्ने सङ्कल्प साथ नै हामीले पछिल्लो पटक सरकारले कुनै गर्ने, देश र जनताको पक्षमा काम गर्ने, देश र जनताको पक्षमा काम गर्दाखेरि सरकारबाट निस्कने स्थिति भएछ भने सहज स्वीकार गरेर फेरि जनतामै जाने नीति लिएर सरकारको काम गर्यौँ। र अहिले अरू राजनीतिक पार्टीहरू सरकारबाट निस्किसकेपछि हुन्थ्यो के भने 2-4 महिना मुख देखाउन सक्दैन थियो। आरोप हरेक चाहिँ विभिन्न प्रकारको गल्ती घटनामा सम्बन्ध भएको कारणले सरकारबाट निस्किसकेपछि केही बोल्न सक्दैन। 2-4 महिना 5-6 महिना चुप लाएर पछाडि चाहिँ बिस्तारै केही इस्यु देखेपछि अनि त्यसपछि बल्ल जनताको अगाडि मुख देखाउन सक्थे। हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी, सरकार मात्रै त्यस्तो सरकार हो जो विराट निस्क्यो, विजय भावसहित निस्क्यो र हामीले जुन भ्रष्टाचारका विरुद्ध सुशासन र समृद्धिको पक्षमा काम गर्न खोजेका थियौँ त्यसलाई सहन गर्न नसकेर भ्रष्टाचारलाई ढाकछोप गर्न यो सरकार नयाँ समीकरण बनेको स्थापित भयो र अगाडि तिमीहरूले त राम्रो काम गरेका थियौ, तिमीहरूलाई गर्न नदिएकै हो, अब हामी साथ दिन्छौँ भन्ने वातावरण तयार भएको छ र हामी अहिले त्यसरी गइराखेका छौँ। त्यसै गरी हामी नै त्यो शक्ति हौँ जससँग स्पष्ट कार्यदिशा र एजेन्डा छ। अरूसँग राष्ट्रियतामा दृढ हुने, निष्ठावान हुने प्रवृत्ति छ छैन।
अरू कसैले समाजवादमा छौँ हामी त भन्न सक्ने स्थिति छ? छैन। अरू कसैले भ्रष्टाचार विरोधी अभियान चलाएर पहिला समृद्धि आधार तयार पार्छौँ शासनसहित, त्यसपछि समाजवादको आधार तयार पार्छौँ भनेर स्पष्ट नीति र कुनै व्यवहारिक आधार तयार गरेका छ? छैन। भनेपछि हाम्रो पार्टीले मात्रै गर्न सक्छ भन्ने कुरा प्रश्न नै छ। त्यसैले हामीमा सबभन्दा पहिले त्यो उज्यालो र आत्मबल हुनु पर्यो। त्यो गर्ने हामीले गरेन भने अरू कसैले गर्न सक्दैन, अरू कसैले नगर्ने अवस्थामा यो देशले चाहिँ हामीले नगर्दा ठुलो सङ्कट बेहोर्नु पर्छ। तथ्यलाई आत्मसात गरेर हामीले उज्यालो सहित जिम्मेवारी बोध सहित समर्पित भएर आजको आवश्यकता भयो। तब मात्रै हामीले कमरेड पुष्पबहादुर बोगटी दिवाकरहरूको सपना पुरा गर्न र उहाँहरूप्रति सच्चा श्रद्धाञ्जली अर्पण गरेको ठहरिनेछ। हामीले यस स्थितिमा